आदरणीय शुभचिन्तक मित्रहरूमा मेरो नमस्कार। म सञ्चिता शाही। आज मलाई धेरै नराम्रा आरोपहरू लागिरहेका छन्। कलाकार भाइ बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर भएको र उपचारको लागि आफूलाई आर्थिक अभाव भएको भन्दै मलाई सहयोगको लागि याचना गरेका थिए। म भावनामा बहकिएँ। उनले मलाई यति ठुलो झुट बोल्लान् भन्ने मैले कल्पना पनि गर्न सकिनँ। म त्यहाँनिर चुक्न पुगेछु। उनले परिवारमा कोही सदस्य नभएको अनि आफू एक्लो टुरो भएको, उनले अस्पतालमा कुर्ने कुरुवा समेत कोही नभएको, म बिचली परे भन्दै भनेका थिए मलाई, होइन? मैले विश्वास गरेँ। त्यसपछि मैले मानवताको नाताले उसलाई सहयोग गर्ने सहयोगीदाताहरू खोज्नतिर लागेँ म। अनि त्यसपछि मैले सहयोगको अपिल पनि गरेँ र मेरो कुरालाई विश्वास मानेर सहयोगीदाताहरूले सहयोग पनि गर्नुभयो। धेरै रकम उठ्यो अनि मैले बिर्ख भाइको अकाउन्टमा डिपोजिट गरेँ, किनभने मैले मेरो अकाउन्ट चाहिँ दिएन कसैलाई पनि। उनलाई ठिक होला भने म आफ्नो कामतिर बिजी भएँ। धेरै समयको अन्तरालपछि अनि अहिले आएर सामाजिक सञ्जालहरूमा यो अहिले आएर उनलाई ब्लड क्यान्सर नभएको र यो सबै झुट भएको भन्ने कुरा थाहा पाउँदा म आफूले आफैलाई नै सोच्न सकिरहेको छैन। सामाजिक सञ्जालमा मैले लगत्तै बिर्ख विश्वकर्मा भाइलाई कन्ट्याक्ट गरेँ। मैले भने, हिजो अस्ति मैले कन्ट्याक्ट गरेँ, भाइ यो कुरा के हो, मलाई सबै कुरा साँचो चाहिन्छ भन्दाखेरि भाइ बिहानदेखि साँझसम्म फोन स्विच अफ गरेर बसे र कन्ट्याक्टमा पनि आएनन्। अनि मैले भनिरहेँ, भाइ मलाई ओरिजिनल रिपोर्ट चाहियो। त्यसपछि उनले म दिदी सबै कुराहरू खोज्छु भन्नु लगत्तै उनी कन्ट्याक्ट विहीन भए। हिजोसम्म दिदी मलाई बचाइदिनुहोस् भन्दै एक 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 हातमा एक एक साथ दिने भाइ एक्कासी कन्ट्याक्ट विहीन भए। त्यसपछि सबैतिर यो कुरा फैलियो सामाजिक सञ्जालमा। हरेकौं आरोप, हरेकौं पीडाको बीचमा मलाई अल्झाएर म न बोल्न, न हाँस्न, न रुन सक्ने बनाएका छन् उनले मलाई। मैले गरेको कार्यमा म गलत हुन पुगेँ। म सम्पूर्ण सहयोगीदाताहरूमा क्षमा याचना गर्न चाहन्छु। जो जतिसँग मैले सहयोग मागेँ, मैले मेरो अकाउन्टमा पर्दैन, जो बिमारी हो बिर्ख भाइ उसकै अकाउन्टमा तपाईँहरू हालिदिनु होला भनेर मैले बिर्ख भाइको अकाउन्ट दिएर सबैजनालाई मैले यो अनुरोध पनि गरेकी थिएँ। त्यो बेला मैले आफूसँग जम्मा गरेर मेरो आफ्नो अकाउन्टमा हाल्न लगाएर मैले जम्मा गरेर त्यो भाइलाई मैले दिएको होइन। मैले सिधा उनको।